यहाँहरूलाई तुम्रोक च्यानलमा स्वागत छ। आज धेरै दिन पछाडि म एकजना स्वरकी धनी पूर्व पाँचथरबाट अहिले हाल काठमाडौँ बस्दै आउनुभएका एउटा गायिका बहिनीलाई म तुम्रोक च्यानलमा स्वागत गर्दछु। उहाँ पनि एकजना तुम्रोक नै हुनुहुन्छ गायिका। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते सीताजी, यहाँहरूलाई तुम्रोक च्यानलमा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँको फुल परिचय दिनु पर्दाखेरि के भन्ने होला?
मेरो चाहिँ नाम चाहिँ सीता तुम्रोक हो होइन।
हजुर
घर चाहिँ मेरो पाँचथर सिवा, अहिले फिदिम भएको छ होइन।
हजुर
बसोबास चाहिँ यहाँनिर अहिले यो सङ्गीतकै सिलसिलाले गर्दा भनौँ न है, यही सिलसिलामा काठमाडौँमा भइआइरहेछ केही सालदेखि।
हजुर हजुर। तपाईँ एउटा गायिका हुनुहुन्छ होइन?
अब गायिकै भन्नुपर्छ होला स्टार्ट गरेपछि त होइन।
सीताजी, तपाईँले अहिलेसम्म कतिवटा गीत गाइसक्नु भएको छ?
अहिलेसम्म मैले 6वटा चाहिँ गाइसकेको छु, 5।
ए हजुर। कस्तो कस्तो प्रकारको गीतहरू गाउनुभएको छ?
मैले चाहिँ देशभक्ति एउटा गाएको छ होइन।
हजुर
स्पेसली म आधुनिक गाउँछु, अनि आधुनिक गीत एउटा गाएको छ, अनि अर्को चाहिँ देशभक्ति भइहाल्यो, एउटा लोकपूर्वेली भयो, अनि भर्खरै अहिले चाहिँ हाम्रो लिम्बूहरूको होइन चासोक तङनाम भर्खरै हाम्रो सकियो नि त, त्यसको लागि स्पेसल चासोक तङनामलाई फोकस गरेर त्यसलाई मध्यनजर गरेर निकालेको थियो भर्खरै एउटा।
हजुर हजुर। चासोक तङनाम भन्नाले कस्तो खालको गीत हो त्यो? चासोक तङनाममै चासोक भनेको चाहिँ नअघि हो होइन?
हजुर,
त्यस्तोमै त्यही अवसरमा निकाल्नुभयो जुन म्युजिक भिडियोमा चाहिँ केलाई फोकस गरिएको छ, के के सन्देश जान्छ पब्लिकमा? अब एउटा कल्चरल तरिकाले हो कि आफ्नो कस्तो तरिकाले चाहिँ फोकस गर्नुभएको छ चासोक तङनाम म्युजिक भिडियो निकाल्दाखेरि?
हामीले चाहिँ अझ होइन यो पाल अलिकति यो कोभिड-19बाट हामी सबैजना एकदमै तनावग्रस्त छौँ होइन।
हजुर
नत्र भए सधैँको जस्तै कन्डिसन थियो भने चाहिँ हाम्रो त्यहाँ लिम्बू स्पेसल चासोक तङनाममा होइन आफ्नै अब त्यहाँ मेला लाग्थ्यो हात्तीवनमा, त्यहाँनिर गएर मजाले रमाइलो पनि गर्ने, प्लस सबै हाम्रो अब खानेकुराहरू हुन्छ नि, के भन्छ त्यो परिकारहरू होइन, धेरै धेरै आइटमहरू, अनि आफ्नै आफ्नै संस्कृति ढोल नाच्ने, धान नाच्ने सबै कार्यक्रमहरूलाई पनि त्यहाँ एड गरौँ भन्ने खालको सोच थियो।
हजुर हजुर हजुर। परिकारहरू। हजुर
तर त्यो हाम्रो असफल भएकोले गर्दाखेरि हामी सानो होइन अलिकति बाहिर गएर आफ्नै ड्रेस लाएर होइन, अनि आफ्नै ड्रेस लाएर त्यो गीतमा पनि के छ भने नि आफ्नो भाषालाई हामी अब सबैजनाको आफ्नै भाषा संस्कृति होइन, आफ्नै पर्व हुन्छ, चाडहरू हुन्छ, त्यसमा चाहिँ स्पेसल हाम्रो लिम्बूहरूको चाड परेकोले गर्दाखेरि हामी हाम्रो चाडलाई हामी जहाँसुकै पुगे पनि जतासुकै रहे पनि होइन, हाम्रो चाडलाई पनि नबिर्सौँ, हाम्रो भाषालाई नबिर्सौँ, हाम्रो संस्कृतिलाई पनि जगाउँ, कसैलाई भेदभाव गर्ने होइन तर आफ्नोपनलाई पनि नबिर्सौँ भन्ने खालको सन्देशहरू बोकेको गीत प्लस रमाइलो पनि है बाचुन्जेलसम्म।
हजुर। हजुर। एकदमै राम्रो, एकदमै राम्रो सोच लिएर होइन लिम्बू जातिलाई वेशभूषादेखि भाषालाई जगेर्ना गर्ने तरिकाले चासोक तङनाम टाइटल भएको चाहिँ तपाईँहरूले म्युजिक भिडियो निकाल्नु भएको छ, एकदम राम्रो छ होइन।
हजुर हजुर, धन्यवाद।
अनि अन्य कस्तो कस्तो गीतहरू तपाईँले गाउनुभएको छ, कुन कुन कलाकारहरूसँग चाहिँ गाउनुभएको छ?
मैले चाहिँ म पहिला स्पेसली म इन्डिया धेरै बस्थेँ, अनि म उताबाट के सोचेँ भने मलाई पहिला बच्चादेखि नै गाना गाउन मन पर्थ्यो होइन, गाउन मन लाग्थ्यो, तर यसरी नै गाना गाउन हिँड्छु भनेर चाहिँ मैले सोच लिइनँ।
हजुर हजुर
त्यहाँबाट अपरझट अब सोच आयो म पनि जान्छु होइन, फेमस नभए पनि यसो आफ्नो ड्रिम त पुरा हुन्छ भन्ने हिसाबले म त्यहाँबाट आएँ होइन।
हजुर हजुर
आएपछि मैले फर्स्ट टाइममै म्युजिकहरू केही नसिकिकन, अब इच्छा हुन्छ नि त मान्छेको, त्यो बेला मलाई त्यति धेरै केही पनि थाहा थिएन त्यसको बारेमा, तर आउने बित्तिकै अनि मैले फर्स्ट गाना चाहिँ राजेश पायल दादासँग निकालेको थिएँ।
हजुर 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 हजुर। कस्तो त्यो चाहिँ कस्तो खालको गीत?
आधुनिक गीत हो।
आधुनिक गीत।
हजुर।
कस्तो गीत थियो? अलिकति राजेश पायलसँग गाएको अलिकति गीत गाएर सुनाइदिनुहोस् न हाम्रो श्रोता दर्शकवृन्द।
ए हुन्छ, त्यो स्पेसली भ्यालेन्टाइन डेलाई फोकस गरेर होइन, त्यसलाई मध्यनजर, किनभने म आउने टाइम पनि भ्यालेन्टाइन डे आउन लाग्थ्यो, अनि त्यही भएर त्यसैलाई होइन मध्यनजर गर्दै वरिपरि त्यसकै वरिपरि छौँ भनेर भ्यालेन्टाइन डे स्पेसल सङ भनेर निकालेको थियो होइन।
हजुर हजुर।
त्यो चाहिँ कस्तो थियो भने अब बिर्सिसक्यो, त्यही पनि यसो थोरै गाइदिन्छु है त।
हस् हस्।
तिम्रै सासले धड्किन्छ यो मेरो ढुकढुकी, बिर्सिएर तिमीलाई बाँच्ने छैन म, रुवाएर तिमीलाई हाँस्ने छैन म, हो तिमी तिम्रै सासले धड्किन्छ यो मेरो ढुकढुके, यस्तै टाइपको थियो।
हो, एकदमै एकदमै राम्रो होइन।
स्वर पनि खुल्या छैन अहिले, रियाजहरू गरेको।
अनि तपाईँले एउटा ड्रिम पुरा गर्ने भन्नुभयो, भनेपछि तपाईँको गायन क्षेत्रमा यो गीत गाउने चाहिँ तपाईँको कहिलेदेखि, सानैदेखि रहर थियो कि कहिलेदेखि यस्तो गीत गाउने भनेर सोच आयो?
मेरो रहर चाहिँ अब बच्चामा पनि क्लासमा पनि एकदमै गुनगुनाउने गरिन्थ्यो है।
हजुर।
अनि हाम्रो सानो सानो प्रोग्रामहरू भइरहन्थ्यो, त्यो बेला क्लब हुन्थ्यो, बाल क्लबहरू भन्ने होइन, आरसिडिसीहरूले यसो प्रोग्रामहरू ल्याउने गर्थे होइन।
हजुर।
अनि त्यसमा चाहिँ अब गीत गाउन इन्ट्रेस्टेड म पनि होइन, त्यसपछि सरहरूले पनि एकदमै गाउन रिक्वेस्ट गर्नुहुन्थ्यो होइन।
हजुर। अँ।
अनि गाउने गर्थेँ नारायण गोपालहरूको गीत होइन। नारायण गोपालको गीत एकदमै स्पेसली मलाई धेरै मन पर्थ्यो, उहाँ आदरणीय नारायण गोपाल दादाको। अनि त्यो गीत गुनगुनाउने गर्थेँ र हरेक अब प्रोग्रामहरू हुँदाखेरि अब जे होस् इच्छा होइन, आफू प्र्याक्टिस नभए पनि गाउने चाहिँ एकदमै गरिन्थ्यो।
हजुर। भनेपछि सानो बच्चादेखि नै एउटा गायिका हुन्छु भन्ने इच्छा बोकेको व्यक्ति हुनुहुन्थ्यो तपाईँ?
गायिकै हुन्छु भनेर नसोचे पनि एकदमै सपना चाहिँ मतलब गीत गाउन चाहिँ एकदम रहर लाग्ने। अहिले आएर चाहिँ अब बच्चादेखि नै सोच भनौँ न, तर त्यस्तो अब वातावरणहरू पनि मिल्नुपर्छ होइन, खास गरेर अब सबै कुरा मिल्नुपर्छ नि त, सोच मात्रै बोकेर हुँदैन मान्छेले होइन, वातावरण पनि मिल्नुपर्छ।
हजुर। हजुर। हजुर।
त्यही भएर होला सोच चाहिँ थियो बच्चैबाट।
हो। अनि बच्चैबाट सोच लिएर एकैचोटि अब पाँच थरको मान्छे काठमाडौँ आएर एकैचोटि पहिलोपल्ट बिना रियाज नै तपाईँले एउटा नेपालको राई is king एकदम फेमस गायकसँग गीत गाउनुभयो, त्यो त्यतिखेर तपाईँलाई कस्तो फिल भयो? केही अनुभवहरू हाम्रो दर्शकवृन्दलाई सेयर गरिदिनुहुन्छ कि?
ए त्यो बेला हुन्छ, त्यो बेला कस्तो फिल भयो भने एकदमै डरलाग्दो। अब स्टुडियो फर्स्ट टाइम छिरेको होइन, फर्स्ट टाइम पसेको, त्यो पनि अब राई अब होइन राइज किङ हाम्रो राजेश पायल दादा, अब हाम्रो नेपालकै चर्चित वरिष्ठ गायक होइन, उहाँ पनि त वरिष्ठ गायकमा अहिले रनिङ टाइममा एकदमै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि उहाँसँग गाउनु पाउँदाखेरि कता कता डर पनि लागेको थियो होइन। अब अनि के भयो भने रियाजहरू नभएपछि कसरी गाउने के गर्ने होइन, क्यामेरामा यसरी फेससम्म देखाउन जान्थिनँ कि, त्यसमा कति धेरै सिकाइराख्नुहुन्थ्यो है।
हजुर।
अनि अप्ठ्यारो फिल पनि हुन्थ्यो, अलिक डर लागे लागे जस्तो पनि हुन्थ्यो। त्यही पनि उहाँहरूले धेरै सिकाएर अब गाइयो, गाएको थियो।
ए राम्रै तरिकाले अब सुरुमा डर लागि लागि भए पनि राम्रै तरिकाले गीत गाउनु सफल हुनुभयो।
त्यहाँनिर वातावरण राम्रै बनाइदिनु भयो। मलाई डर लागे पनि सबैजना मिल्ने हुन्थ्यो। राजेश पायल दादा पनि हेर्दा मात्रै उहाँ वरिष्ठ हो, तर एकदम मिलनसार हुनुहुँदो रहेछ होइन।
अँ।
जति ठुलो भए पनि अब ठुलो नबनिने, वातावरण राम्रो बनाइदिने, त्यही भएर मलाई अलिक सहज भयो होइन।
हजुर। हजुर।
अनि अहिले आएर त्यो बेला त मैले म्युजिक सिकेको थिइनँ, अहिले आएर केही समय अब अहिले लकडाउनमा सिकेको छैन होइन, केही समय त गरिरहेको थियो।
हजुर। हजुर।
त्यो बेला के लाग्छ भने अब हरेक क्लास जस्तै जस्तै हामी स्कुल गएपछि सबै कुरा थाहा पाउँछौँ, कसरी पढ्नुपर्ने के गर्नुपर्ने, त्यसरी नै यो म्युजिकको पनि हुँदो रहेछ होइन।
अँ। हजुर।
त्यो पछि चाहिँ मलाई बरु अलिक गाउन गाह्रो भयो होइन। अब त्यो सबै कुरा थाहा पाएपछि चाहिँ ओहो यहाँ पुगेन त्यहाँ पुगेन भन्ने खालको आफैलाई फिल हुन्छ नि त।
ए है। हजुर। अँ।
त्यो बेलासम्म मलाई केही थाहा थिएन, गाउने हो बस गाउने।
हजुर।
बरु अहिले चाहिँ अलिक अप्ठ्यारो फिल हुन्छ।
त्यसो भए अहिले राजेश पायल पछाडि कस्तो कस्तो कलाकारहरूसँग चाहिँ तपाईँ गीत गाउनुभयो कि तपाईँको सोलो भोकल छ कि कस्तो कस्तोहरूसँग गाइराख्नु भएको छ कलाकारहरूसँग?
अहिले धेरै समय पछाडि मैले त्यो गीतहरू गाएपछि लोक पूर्वेली गीत होइन, पूर्वेली गीत गाएको थियौँ हामीले। त्यसपछि चाहिँ 2 वर्षपछि नै होला मैले भर्खरै गाना निकालेको, त्यो पनि हामीले मिलेर निकालेको लिम्बू स्पेसल सङ।
हजुर।
मेरो लिम्बू गीतमा फर्स्ट गीत हो, मैले लिम्बू भाषामा पहिलो गीत गाएको हो होइन।
हजुर।
त्यसमा चाहिँ अहिले नि लिम्बू वरिष्ठ गायकहरूसँग भेटघाट भइरहेछ
पाँच थरबाट काठमाडौँ आएर गायिका, अब गीत गाइसकेपछि गायिकै त भन्नु पर्यो होइन, गायन क्षेत्रमा लाग्नुभयो होइन, अनि कति गीतहरू निकाली पनि सक्नुभएको छ।
होला।
यसको गायन क्षेत्रमा लाग्नको प्रेरणा चाहिँ कसलाई दिन चाहनुहुन्छ?
प्रेरणा चाहिँ अब कसरी भनौँ भने पहिला नै हाम्रो दिदी पनि बच्चैदेखि गीत गाएको मैले देख्थेँ क्या।
हजुर।
हाम्रो फुङमा दिदी चाहिँ बच्चैदेखि, फुङमा तुम्रोक चाहिँ बच्चैदेखि गीत गाउनुहुन्थ्यो।
हजुर।
प्लस अब आफूलाई पनि मन पर्थ्यो होइन। अनि उहाँ कहिलेकाहीँ त्यो हुन्छ नि मेची तारामा टप 10 हुनुभएको थियो, त्यो बेला मैले नै साथी दिन गएको थिएँ होइन, म बच्चै थिएँ त्यो बेला।
ए हजुर। कुन ठाउँमा भएको त्यो, कुन सालतिर?
अनि त्यो पाँचथरको फिदिमतिर धेरै वर्ष भइसक्यो, ठ्याक्कै साल चाहिँ थाहा भएन तर धेरै वर्ष भइसक्यो।
अँ। अँ।
त्यो टाइममा उहाँ चाहिँ टप 10 हुनुभएको थियो होइन।
हजुर।
अनि उहाँको साथी चाहिँ मै गएको थिएँ। अनि उता गाउँघरतिर प्रोग्रामहरू भइरहन्थ्यो नि त पहिला त, सानोतिनो यस्तो अब बिहाहरू भयो भने पार्टीहरूमा होइन, यस्तो प्रोग्रामहरू भइरहने, त्यसमा पनि म यसो कहिलेकाहीँ गुनगुनाउने गर्थेँ कि।
अँ। हजुर। हजुर। उम्,
अनि त्यही भएर दिदीहरू सँगसँगै हिँड्दा हिँड्दै अरूलाई हेर्दा हेर्दै होइन, सबै कुरा हेर्दा हेर्दै आफ्नो पनि इन्ट्रेस्ट अनि अरूको देख्दा अझ मन लाग्ने के।
उम्,
अनि यसको प्रेरणा चाहिँ म दिदीलाई नै दिन चाहन्छु, किनभने उहाँको सङ्गत बेसी भयो, उहाँलाई बेसी हेरेको थिएँ नि त मैले।
अँ, हजुर। हजुर, भनेपछि तपाईँहरूको त फ्यामिली परिवारमा नै एउटा ब्लड नै छ कि क्या सिङ्गर हुने। अब फुङमा पनि एउटा राम्रो गायिका हुनुहुन्छ, उहाँले लिम्बू गीत गाउनुहुन्छ होइन?
स्पेसल्ली लिम्बू गीत उहाँले धेरै निकालिसक्नु भएको छ, आफ्नै शब्द आफ्नै सङ्गीतमा गाउनु पनि भएको छ एक दुईवटा।
त्यही त।
यो पनि त्यही हो, चासोक तङनामको पनि फुङमा दिदीकै सङ्गीत र शब्द हो होइन।
हजुर। हजुर।
उहाँ चाहिँ लिम्बू भाषाको धेरै गाइसक्नु भएको छ।
भनेपछि आफ्नो परिवारबाट नै तपाईँहरू दिदीबहिनी नै एउटा गायिका भएर आउनुभएको रहेछ होइन? त्यसमा एकदमै राम्रो छ होइन? तपाईँहरूलाई एकदमै बधाई तथा शुभकामना दिन चाहन्छु र भर्खर चासोक नामको गीत पनि रिलिज भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई बधाई छ होइन?
धन्यवाद,
उक्त भिडियोले चाहिँ एकदमै भाइरल भएर चाहिँ एकदमै भ्युवर्सहरू धेरै बढोस् होइन, विस गर्छु।
धन्यवाद।
अनि आगामी दिनमा के छ प्लान?
ल
अब यस्तै गीतहरू अरू पनि निकाल्नु हुँदैछ कि अन्य अन्य के गर्ने सोच विचार लिनुभएको छ?
अब होइन, यही सपना यही ड्रिम भएपछि त निकाल्ने सोच त छ होइन।
हजुर।
अब समयले कतिको साथ दिन्छ, प्रयास छ होइन, प्रयास जारी नै छ, प्रयास गरिरहेछ होइन। केही अब सबै कहिले केले साथ नदिने, कहिले केले साथ नदिने होइन, सोचे जस्तो कहाँ हुँदो रहेछ र जिन्दगी।
हजुर।
त्यही भएर चाहिँ अलि अड्किरहेको हो, तर सकेसम्म चाहिँ कन्टिन्युटी गर्ने सोचमा हो एकदमै।
हजुर। अनि तपाईँलाई यस्तो लिम्बू गीत होइन, आधुनिक गीत ज्यादा चाहिँ तपाईँलाई कस्तो गीतमा चाहिँ एकदमै तपाईँ चाहिँ खुल्नुहुन्छ गाउनको लागि?
म चाहिँ आधुनिक गीतमै ज्यादा खुल्छु होइन, मन पनि आधुनिक गीतै लाग्छ, तर लिम्बू भाषाको गीत गाउन पाउँदा पनि एकदमै खुसी, एकदम आफू लिम्बू हुनुमा पनि प्राउड फिल, किनभने होइन अब एकदमै राम्रो लाग्छ लिम्बू हुनुमा जोस्।
हजुर। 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 अनि यो तपाईँ गायन सँगसँगै तपाईँ कलेज पनि जाँदै गरेकोहरू देख्छु होइन? तपाईँको पढाइ पनि पढिराख्नु भएको छ, के गरिराख्नु भएको छ यहाँ अहिले?
ए त्यो थोरै थोरै टाइम निकालेर होइन, कहिले उता पनि भ्याउने कहिले यता पनि भ्याउने गरिरहेछ, तर अहिले चाहिँ छोडिसक्यो अब।
हजुर। अब हाम्रो यही गायन क्षेत्रकै मात्रै कुरा भइरहेछ होइन?
हजुर।
पारिवारिक हरू चाहिँ कहाँ हुनुहुन्छ? परिवारहरू चाहिँ जम्मा कतिजना दिदीबहिनी दाजुभाइ हुनुहुन्छ? आमा बुवाहरू कता कता हुनुहुन्छ होला?
ए हामी चाहिँ धेरैजना छौँ, कतिजना इन्डिया छन्, कतिजना पाँचथर छन्, कतिजना अब झापा छन्, कतिजना हाम्रो पापा चाहिँ हुनुहुन्न होइन, पापा बित्नुभएको धेरै वर्ष हुन लाग्यो, 4-5 वर्षै हुन लागिसक्यो होइन।
हजुर। हजुर। हजुर।
अनि मम्मी मात्रै हुनुहुन्छ, दादाहरू हुनुहुन्छ, एउटा दादा बाहिर हुनुहुन्छ, अरू दादाहरू घरै हुनुहुन्छ, त्यही हो।
हजुर। अनि तपाईँको यहाँ चाहिँ अब पढाइ पनि त्यत्तिकै स्थगित गरे भन्नुहुन्छ होइन, गायन क्षेत्र गरिराख्नु भएको रहेछ। यही कुराहरू राख्ने अवसर मिल्यो हाम्रो। तपाईँ पनि एउटा तुम्रोक हुनुहुन्छ, तुम्रोक हाम्रो मेरो तुम्रोक च्यानलमा तपाईँलाई भिडियो मार्फत चाहिँ देखाउन पाउने अवसर पाएको छु। त्यसको लागि तपाईँले अमूल्य समय निकालेर दुई शब्द बोलिदिनु भएकोमा धन्यवाद। जाँदा जाँदै अन्त्यमा हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
तपाईँलाई हृदयदेखि नै धन्यवाद होइन। अब मेरो फर्स्ट इन्टरभ्यू हो यो होइन, मलाई अब हरेक कुराको प्रिपेयर हुनुपर्छ, आज अचानक बिना प्रिपेयर भयो होइन।
हजुर।
मेरो फर्स्ट इन्टरभ्यू चाहिँ तुम्रोक च्यानलमै हुन पाउँदाखेरि एकदमै खुसी छु होइन।
हजुर।
जहाँसम्म लाग्छ यसरी नै हाम्रो सब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा हाम्रो स्पेसली लिम्बूहरूले होइन आफ्नोपन सम्झेर जुन चाहिँ हामीले भर्खरै रिलिज गरेको गीत छ, रिलिज भएको छ होइन, त्यो गीत एकदमै माया गरेर माया गरिदिनु हुनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, राम्रो भए ताली, नराम्रो भए गाली दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु र माया गरिदिनु होला।
हजुर। हजुर।
कोही होइन केही गर्छु भन्न चाहन्छन् भने सपोर्ट गर्नु एउटा राम्रो कुरा हो भन्दै सबै सम्पूर्ण दर्शकवृन्दहरूलाई विनम्र अनुरोध गर्दछु कि माया गरेर कमेन्ट र सेयर गरिदिन चाहिँ नभुल्नुहोला।
हस् त दर्शकवृन्द, अब यस्तै यस्तै कुराहरू, यस्तै यस्तै विषयहरूलाई लिएर म फेरि पनि अर्को भिडियोमा आउने नै छु। अहिलेलाई सेवारो, बाई बाई, धन्यवाद।
सेवारो, बाई बाई। हाई गाइस, तुम्रोक च्यानललाई माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, love you all, bye bye.